जेरी अन टप, अनमोल केसीको नयाँ धमाकेदार love story adventurous movie Jerry on टपले box अफिसमा ठुलै आँधी तुफान ल्याउने सङ्केत देखिएको छ। यस्तो बबाल एडभान्स बुकिङको अवस्था छ कि, यस्तो बबाल एडभान्स बुकिङको अवस्था छ कि अब यो फिल्मले धमाका मचाउन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। रिलिजको पहिलो दिनमा यो चलचित्रले कति कमाउला त? विशेष गरी रिलिजको पहिलो दिनको एडभान्स बुकिङको भिडियो आज बेलुकाको समयसम्मको हामी जस्ताको तस्तै दुधका दुध पानीको पानी आज तपाईँहरूलाई पस्किन गइरहेका छौँ। त्यसै गरी बलिदान माइतीघर र यता हरिबहादुरको जुत्तालाई कतिको चुनौती दिएर चलचित्र जेरी अन टपले राज गर्न सफल होला, यसले मल्टिप्लेक्सहरूमा सो कतिवटा पाएको छ र टोटलमा यसले सो कतिवटा पाएको छ, कस्तो किसिमको धमाका होला, जेरी अन टपको बक्स अफिस कलेक्सन र एडभान्स बुकिङको भिडियो तपाईँहरूलाई जस्ताको तस्तै दिन गइरहेका छौँ। नमस्कार, रेशमी मण्डकाल तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र जेरी अन टपको एडभान्स बुकिङको बारेमा। चलचित्र जेरी अन टपले भोलि रिलिजको पहिलो दिनमा बब्बाल धमाका कमाउने सङ्केत देखिएको छ। आज बेलुकाको समयको मैले एडभान्स बुकिङको भिडियो पनि तपाईँलाई देखाउनेछु। यस्तो राम्रो छ कि भोलिको दिनदेखि यसले नेपाली चलचित्र क्षेत्र जुन एउटा सुकेको चलचित्र क्षेत्र छ, दसैँमा पनि सोचेअनुसारको धमाका हुन सकेन, एकदमै उत्साहजनक अवस्था हुन सकेन, यसपालि तिहारमा भने ठुलै पटाका पड्काउन सक्ने सम्भावना प्रबल मात्रामा छ। आचल शर्मा, जसिता गुरुङ, त्यसै गरी अनमोल केसी, त्यसै गरी भुवन केसी, बाउ छोरा दुइटै चलचित्रभित्र धमाकेदार रोलमा छन्। त्यसै गरी उषा खड्की, त्यसै गरी माग्ने बुढा केदार प्रसाद घिमिरे लगायतका कलाकारहरू भएको चलचित्र जेरी अन टप नेपालको सगरमाथाको विशेष गरी आरोहणको क्रममा हुने विभिन्न खतरा जोखिमको दृश्यहरूलाई देखाइएको एकदमै एकदमै सिनेमेटिक एक्सपिरियन्स दिने खालको adventurous movie plus triangular love story movie plus family प्रब्लमसँग सम्बन्धित एउटा युवाको ठुलो सपना, महत्त्वाकांक्षी युवाको सपनासँग सम्बन्धित फिल्म रहेको छ चलचित्र जेरी अन टप, जसले युवाको हृदय जित्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब यसको सोको विषयमा चर्चा गर्ने हो भने यसले रिलिजको पहिलो दिनमा 172वटा सो प्राप्त गरेको छ मल्टिप्लेक्सहरूमा। 172वटा भनेपछि धेरै राम्रो सो हो। लगभग लगभग बलिदानको 180वटा सो थियो रिलिजको पहिलो दिनमा भनेपछि लगभग त्यही एराउन्डको सो प्राप्त गरेको छ चलचित्र जेरी अन टपले। सिङ्गल स्क्रिन सहितको हिसाब गर्ने हो भने चलचित्र जेरी अन टपले करिब करिब 190वटादेखि 200वटासम्म सो प्राप्त गरेको हुन सक्ने अनुमान लगाउन सकिन्छ चलचित्र जेरी अन टपले। भनेपछि आगो बालिरहेको छ भन्न सकिन्छ। अब एडभान्स बुकिङको अवस्था कस्तो छ एकचोटि म तपाईँलाई भिडियो देखाउँछु है त। ल हेर्नुहोस् है, जेरी अन टपको अब हेर्न सुरु गरौँ। मल्टिप्लेक्सहरूमा कस्तो छ जेरी अन टप है। काबसुतीमा हेरौँ त 11 बजेको सो बिहान, ल हेर्नुहोस् हल्का फुल्का देखियो। 2:30को हेरौँ, यहाँ पनि हल्का फुल्का देखियो है त। किर्तिपुरमा हेरौँ 7:30को, किर्तिपुरमा हेरौँ त 7:30को, ओइ डेन्जर देखियो डेन्जर। 1:15को हेरौँ, ओइ कडा देखियो कडा। किर्तिपुरमा बेलुकाको सोको पनि अलिअलि हुन थालिसकेको छ। सिजी मलमा हेरौँ त ओइ हैट बब्बाल। 11 बजेको हेरौँ, ओइ यहाँ पनि राम्रो देखिएको छ। एसटिएसमा हेरौँ त 2 बजेको सोको के हो यार, भोलि दिउँसो 2 बजेको सोको पनि अहिले हाउसफुल हुन लागिसकेको छ। बेलुका 8:30को पनि ल हेर्नुहोस् यत्रो राम्रो देखिएको छ बेलुकाको, भोलि बेलुका 8:30को। यहाँ हेर्नुहोस् आइएनआई विश्वज्योति, आइएनआई विश्वज्योति पनि ठिकठाकै देखिएको छ। 1:30को पनि हल्का फुल्का देखियो है। अब वान सिनेमाजमा हेरौँ त बिहान 8 बजेको हेरौँ हल्का फुल्का देखियो। 11:30को हेरौँ, यहाँ पनि हल्का फुल्का देखियो। बिएसआरमा हेरौँ 8 बजेको, यहाँ पनि लगभग ठिकै देखिएको छ 8 बजेको। 1:15को लगभग राम्रै देखिएको छ, रिजर्भ छ, राम्रै छ होइन। नारायणघाट जालमामा हेरौँ त खासै देखिएन, यहाँ चाहिँ अलिअलि देखियो। दिउँसोको हेरौँ त दिउँसो फेरि राम्रो देखिएछ है, 12 बजेको राम्रो देखिएछ। रञ्जनामा हेरौँ त 8 बजेको हल्का फुल्का देखियो। 11:15को पनि हल्का फुल्का देखियो। सिटी सिनेमा हेरौँ त खासै देखिएन सिटी सिनेमामा चाहिँ। अब हेरौँ हामी आइएनआई यता केएसआरमा पनि त्यति बवाल देखिएन खासै।
12 बजेको हेरौँ त केएसआरमा कस्तो रहेछ, दुईजनाको मात्रै बुकिङ देखिएको छ। ठिक छ, भोलि on the spot ticket selling हुन्छ। हेर्नुहोस् यहाँ यी बिग मुभिज हेर्नुहोस्, बिग मुभिज डेन्जर देखेको छ, डेन्जर लगभग हाउसफुल हुन लागिसकेको छ है। डिएम हेरौँ त, डिएम बिहान ठिक छ, डिएममा नि खासै देखिएन। इन्फिनिटीमा हेरौँ त हल्का फुल्का देखियो। अब हेर्नुहोस् तल डिम्याक्स, ओइ हाउसफुल डिम्याक्स, डिम्याक्स हाउसफुल, दिउँसोको पनि हाउसफुल लगभग हुन लागिसकेको छ। बेलुका 7 बजेको नि आजै हाउसफुल डिम्याक्स। भिएफएक्स दाङ घोराइमा कतिको फ्यान रहेछन् अनमोल केसीको, ज्यासमलको हल्का फुल्का देखिएको छ। 12 बजेको हेरौँ त ओइ राम्रै देखिएको छ। वान सिनेमाज न्यू बानेश्वर हेरौँ त 7:30 राम्रो देखिएको छ है, एकदमै राम्रो बुकिङ भएको छ। विशेष गरी क्युएफएक्समा चाहिँ एकदमै राम्रो छ है। नेपालगञ्ज हेरौँ त बागेश्वरी क्युएफएक्स ओइ यहाँ पनि देखियो, राम्रै देखियो 8:45 को। मैले पनि काटेको छैन है टिकट, on the स्पटै काट्छु भोलि गएर। धेरै अब मान्छेहरू अन the spot ticket काट्छन्, त्यो भएर पनि हामीले यसरी हेरौँ यसलाई। दमौलीमा हेरौँ दुईवटा बुकिङ देखियो। सिनेरोलमा हेरौँ त अब 8:30 को ओइ ठिक छ, राम्रै देखिएको छ। 12 बजेको हेरौँ त रातो। फ्रेन्च सिनेमा धरान बिहानको 8:30 को ठिकै देखियो। 11:45 को ल हेर्नुहोस्, 11:45 को, 11:45 को डेन्जर देखिएको छ। बेलुका 6:15 को पनि डेन्जर। के हो यार, दिउँसो र बेलुकाको झन् डेन्जर बिहानभन्दा पनि। आइएनआई लोट्सेमा हेरौँ त हल्का फुल्का देखियो। 31 को हेरौँ, यहाँ पनि हल्का देखियो है। म्याङ्गो जनज्योति पर्सा हल्का देखियो। सिटी स्क्वायरमा हेरौँ त राको राको डेन्जर देखियो। सिटी स्क्वायरमा चाहिँ लगभग 70-60% गइसकेको छ। बिर्ता मोडमा पनि, अब बिर्ता मोडमा हेरौँ, बिर्ता मोडमा त सब हाउसफुल। ल हेर्नु 7:30 को पनि लगभग 70%, 11:15 को पनि लगभग 90%, 5:30 को पनि लगभग 60-70%। ए पोखरा हेरौँ त ट्रेड मल, पोखरा ट्रेड मलमा पनि मजा आउने भयो भोलि फिल्म हेर्नुको लागि, मान्छेहरू टन्नै छन्। ठिक छ, डेन्जर देखियो यार है। लभिङ मलमा त भन्नै पर्दैन है, लभिङ मल त डेन्जर हाउसफुल भइसकेको छ। यी ओरेन्ज कलर देखिएको छ। 11 बजेको हल्का फुल्का देखियो। दिउँसोको झन् हाउसफुल ल हेर्नुहोस्, दिउँसो भनेपछि मान्छेहरू झन् फिल्महरू हेर्ने योजना बनाएका छन् भोलि। विशेष गरी भोलि दिउँसो र बेलुका बबाल हुने देखिएको छ है। दिउँसो र बेलुकाको सो आजै हाउसफुल हुन लागिसकेको छ। ल हेर्नुहोस् सिभिलमा पनि 12 बजेको सो हेर्नुहोस् कस्तो डेन्जर छ। बिहानकोमा खासै देखिएको थिएन बरु। फ्रेन्च सिनेमा बुटवलमा रिजर्भ भएको रहेछ है, रिजर्भ छ। शुभकामनामा ल हेर्नुहोस् राम्रो देखिएको छ है। 2:30 को हेरौँ त बबाल छ। दिउँसोको झन् राम्रो यार, अचम्म परिरहेको छु म। ओसिसमा ठिकै देखिएको छ। दिउँसोको हेरौँ हल्का फुल्का देखियो। आइएनआई क्यु बक्स हल्का फुल्का। दिउँसोको हेरौँ त 31 को, 31 को हेरौँ चल्दैछ। ल हेर्नुहोस् दिउँसो बिहानको भन्दा राम्रो छ है। एनबी सेन्टर आइएनआई ओइ के हो 7:30 को त डेन्जर छ त। दिउँसोको हल्का फुल्का देखियो। सिके हेरौँ त, सिकेमा पनि लगभग ठिक छ, 20-30% सम्म गइसकेको छ है। भक्तपुरमा त भन्नै पर्दैन मैले, बबाल छ भक्तपुरमा। 11 बजेको हेरौँ त, 11 बजेको पनि हल्का फुल्का देखियो है, राम्रै देखियो, 20-30% देखिएको छ है। लगभग 50% त गइसकेको छ भक्तपुरमा पनि दिउँसोको सोहरू। पाथिभरा हेरौँ त, यहाँ पनि ठिक छ है। बिर्ता मोड पाथिभरा हल्का फुल्का देखियो दिउँसो चाहिँ। एफ क्युब त अब एउटा त यस्तो छ है, ओहो हो, टिकट पाइँदैन बिहान। 9:15 को हेरौँ त, यो पनि त्यस्तै छ, 60% गइसकेको छ। छाया सेन्टर हेर्नुहोस् सब हाउसफुल हुन लागिसकेको छ। छाया सेन्टर ओहो 3 बजेको त्यो पनि हाउसफुल हुन लागिसकेको छ है। बेलुका 6:45 को धरी अल रिजर्भ, जे आमा ठेट। इलाइटमा हेरौँ त हल्का फुल्का देखियो। इटहरी है 3 बजेको हेरौँ, ल राम्रो देखियो त यार दिउँसोको त। अब वीरगन्जमा त खासै देखिएन, दुईटाको होला। बटौलीमा त भन्न पर्दैन, बटौली बवाल छ। यी ल हेर्नुहोस् बिहानको सो पनि राम्रै देखिएको छ। 12 बजेको सोमा ल हेर्नुहोस् 50% भन्दा माथि छ। दिउँसो बवाल के झन्। 12:30 को बामेलमा हल्का फुल्का देखियो। सिडिसीमा हेरौँ त, ल हेर्नुहोस् यहाँ पनि देखियो।
यता फेरि खाली रहेछ। राइजिङ मलमा हेरौँ, राइजिङ मल क्युएफएक्स, ओइ के हो हाउसफुल है, डेन्जर यार। 2 बजेको हेरौँ त दिउँसोको, ओइ यो पनि ठिकै रहेछ। दरबार क्युएफएक्स हेरौँ त, यहाँ पनि राम्रै देखिएको छ क्युएफएक्स दरबार। ल हेर्नुहोस्, इटहरी सिनेफ्लेक्समा पनि सिनेफ्लेक्स चाहिँ चलेको छ अहिले चाहिँ। यसरी हेर्दाखेरि चाहिँ चलचित्रले राम्रै गर्ने सङ्केत देखिएको छ, ठिक छ। अब यसरी हेर्दाखेरि रिलिजको पहिलो दिनमा यो चलचित्रले करिब करिब 1 करोडभन्दा माथि कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी तपाईँहरू चाहिँ भोलिको दिनमा कुन फिल्म हेर्दै हुनुहुन्छ, चलचित्र जेरी अन टप, बलिदान, माइतीघर अथवा हरिबहादुरको जुत्ता कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अनमोल केसीको जेरी अन टप हेर्नको लागि कतिकै साढे हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.